नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टको एकदम इम्पोर्टेन्ट है, यो इक्जाम पोइन्ट अफ भ्यूबाट इक्जाममा आउँदा एकदम इक्जाममा आइरहेको छ, सोधिरहेको छ, यसबाट न्युमेरिकल आइरहेको छ, यो कुरा बुझ्न पर्छ, जान्न पर्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, हजुरहरूले ध्यान दिएर हेर्नु होला है। अनि योभन्दा अगाडिको जुन लेक्चर छ नि, एसी सर्किट कन्टेनिङ इन्डक्टरको मात्र, क्यापेसिटरको मात्र, रेसिस्टरको मात्र, तल लिङ्क छ, तल गएर हेर्नु होला है। लिङ्क तल छ, मैले छुट्टा छुट्टै बनाएको छु। अनि फेरि अर्को रेसिस्टर र इन्डक्टरको, रेसिस्टर र क्यापेसिटरको, त्यसको लिङ्क पनि तल छ, त्यो प्लेलिस्टमा गएर हेरे हुन्छ। तल प्लेलिस्टको लिङ्क छ है, तल गएर हेर्नु होला हजुरहरूले प्लेलिस्टमा गएर। यो हेर्नभन्दा अगाडि हजुरहरूले त्यो हेर्नु हो भने डिटेलली के गरिन्छ बुझिन्छ है। यो न्युमेरिकलमा नि इम्पोर्टेन्ट छ, त्यही भएर हजुरहरूले सिधै यो हेर्नभन्दा अगाडि, अब कतिले त सिधै यो हेर्नुहुन्छ, न्युमेरिकल गर्नुहुन्छ होइन, तर डिटेलमा के हो त यो, यसको सिग्निफिकेन्स चाहिँ के हो भनेर हजुरले हेर्न पर्यो भने त्यहाँ गएर हेर्नु होला है। यहीँ यही भिडियोमा चाहिँ म भन्यो भने लामो हुन्छ, दानी भन्दिनँ म, त्यही भएर त्यहीँ गएर चाहिँ हेर्नु होला है। सबै कुरा चाहिँ त्यहाँ डिटेलली हामी बुझिन्छ है। अब यस्तो हुन्छ यो है। पहिला हामीले के गरेको थियौँ, योभन्दा अगाडिको लेक्चर हजुरहरूले हेर्नुभयो भने रेसिस्टर र क्यापेसिटरको गरेको थिएँ, त्योभन्दा अगाडि रेसिस्टर र इन्डक्टरको मात्र गरेको थिएँ यो सिरिज कनेक्सनमा है। आज चाहिँ हामीले यो तिनटैको इन्डक्टर, क्यापेसिटर, रेसिस्टर है, त्यो यो यसको हेरिन्छ। इन्डक्टरको एल, यसको एक्रोसमा हुने पोटेन्सियल डिफरेन्स, इन्डक्टरको एक्रोसमा हुने पोटेन्सियल डिफरेन्स बिएल भनेर हामीले सपोज गऱ्यौँ भने क्यापेसिटरको बिसी र अर्को रेसिस्टरको बिआर भनेर हामीले दियौँ। यहाँबाट के गर्यो, यो खालको वेबमा गयो, या E equal to E naught sine omega t भन्न पाइयो। यहाँ त कति करेन्ट फ्लो भयो, I current flow भयो है। अब हामीले के हो त यसमा निकाल्ने चाहिँ के हो त भन्दाखेरि यो तिनटै राख्यौँ भने यहाँ त बगेको जुन करेन्ट छ नि, यहाँ तिनवटा यो खालको तिनवटा खालको हामीले के राख्यौँ, इन्डक्टर, क्यापेसिटर, रियाक्टर। हामीले के हेरेको थियौँ भन्दा इन्डक्टरले नि के गर्छ, करेन्ट बग्न दिन्न, इएमएफ इन्ड्युस हुन्छ, जसले गर्दाखेरि करेन्ट बग्न दिन्न, यसलाई करेन्टलाई ओपोज गर्छ। क्यापेसिटरले नि के गर्दो रहेछ, ओपोज गर्दो रहेछ अलिअलि है। डिसी करेन्टमा त पुरै खालको ओपोज, करेन्ट त छिर्नै दिँदो रहेछ, तर एसीमा अलिअलि करेन्ट छिर्न दिन्छ। रेसिस्टरले नि के गर्छ, ओपोज गर्छ। यो तिनटै ओपोज गर्ने खालको सब्सटेन्स हो, मेटेरियल हो के। त्यही भएर यदि हामीले यो तिनटैलाई सिरिजमा राख्यौँ भने है, हाम्रो सिलेबसमा प्यारल छैन, प्यारलको पनि हुन्छ हुन त, तर सिरिजमा यस्तरी खालको सिरिजमा राख्यौँ भने यसले कति ओपोज गर्छ, त्यो टोटल ओपोजिसनलाई हामीले के पनि भन्छ, इम्पिडेन्स पनि भन्छ के। यो आरले, सीले, एलले है, कसरी कति टोटल ओपोज गर्छ त भनेर हामीले हेर्छौँ। किनभने V is equal to IR हो नि त, हो कि होइन? यो आर भनेको के हो हाम्रो ओपोज गर्ने, कतिले ओपोज गर्छ त, यो सर्किट फ्लो हुन दिँदैन या करेन्टलाई फ्लो हुन दिँदैन, त्यो हेर्छौँ कि हामी यो तिनटैलाई के गरेर कम्बाइन गरेर। अब यसको लागि त हामीले पहिला फेजर डायग्राम हेर्न बनाउन पर्यो। फेज के गर्न पर्यो, फेज डायग्राम बनाउनु पर्यो। अब यहाँ सपोज गरिदिउँ यस्तो यस्तो खालको एउटा डायग्राम, यो पनि गरिदिउँ ल, यो यतातिरको छोडिदिउँ है। यहाँ करेन्ट छ अनि यहाँ चाहिँ हाम्रो के छ, इएमएफ ई छ। हामीले पहिला के हेरेको थियौँ, ओन्ली रेसिस्टरमा के हेरेको थियौँ, रेसिस्टरमा AC current, AC circuit through रेसिस्टरमा के हुन्छ, करेन्ट र है, करेन्ट र त्यहाँ हुने बिआर या भन्दा त्यहाँबाट प्रड्युस हुने पोटेन्सियल डिफरेन्स के को फेज के हुन्छ, सेम हुन्छ, एक्रोस एउटै डिरेक्सनमा हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ, एक्रोस बिआर चाहिँ हाम्रो के हुन्छ, यही डिरेक्सन भएको कारणले यहाँ के लेख्न सकिन्छ, बिआर भनेर लेख्न सकिन्छ है। हो, त्यही भएर मैले के भन्छु, अगाडिको पनि हेर्न पर्छ है डिटेलली बुझ्नको लागि भनेर। अनि अर्को क्यापेसिटरमा के थियो, ल इन्डक्टर हेरौँ। इन्डक्टरमा के थियो भन्दाखेरि यदि यताबाट हाम्रो I current बगेछ भने इन्डक्टरले कस्तो खालको फेज डिफरेन्स बनाउँथ्यो, कति खालको फेज भन्दा यता माथितिर बग्थ्यो अरे के, ठ्याक्क 90 डिग्री। यता के हो हाम्रो बिएल है या बिई भनौँ न, 90 डिग्री बनाउँदो रहेछ कि यता बिएल भनेर है। भनेको 90 डिग्री प्लस 90 डिग्री है। हामीले के भन्छ, sine theta by 2 plus omega t गर्थ्यौँ नि, प्लस भन्थ्यौँ नि त नि। हो, यो प्लस चाहिँ के हो, बढी 90 डिग्री छिटो के हुँदो रहेछ, फेज बनाउ हिँड्दो रहेछ है। यो फेज, यो करेन्ट भन्दा यो इएमएफ चाहिँ। अनि अर्को चाहिँ हामीले के हेरेको थियौँ भन्दाखेरि अब यो हाम्रो क्यापेसिटरको के हुन्छ, कस्तो बनाउँछ अरे क्यापेसिटरको, यता हाम्रो करेन्ट बगेछ भने ठ्याक्क यता 90 डिग्री, तर ओपोजिट डिरेक्सनमा भनेको sine 90 theta by 2 minus omega t, ठ्याक्क 90ले के गर्दो रहेछ, ढिलो हिँड्दो रहेछ है। सर्किटमा के हुँदो रहेछ, बीएल है, बीसी, सरी यो बीसी भयो, बीसी पोटेन्सियल डिफरेन्सले ढिलो हिँड्दो रहेछ करेन्ट भन्दा है। यस्तो खालको यसले के बनाउँछ, डायग्राम सो गर्दो रहेछ, एउटा सिधा हिँड्ने, एउटा माथितिर 90 डिग्री बनाउने, एउटा यता डिग्री माथि तल बनाउने। अनि अर्को चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो भिएल छ नि, यो हाम्रो जुन भिएल छ, यो भिएल चाहिँ सधैँ क्यापेसिटिभ रियाक्टेन्स भन्दा भिएल चाहिँ के छ त भन्दा बढी हुन्छ कि यो है। अब यो नि बढी हुन सक्छ, तर हामीले आजकोमा के हेर्न, अहिले केसमा हेरौँला है, यो बढी भयो भने के हुन्छ। चलो अहिले चाहिँ हामीले के सपोज मान्यौँ भन्दाखेरि यो चाहिँ बढी छ, VL is greater than BC है भनेदेखि अब यो दुइटाको डिरेक्सन के छ, यो माथि छ, यो तल छ है, किनभने यसको त फेज चाहिँ एउटै छ नि त, डिरेक्सन मात्र के छ त फरक छ यो दुइटाको डिरेक्सन। यसलाई एउटै डिरेक्सनमा निकालियो भने कसरी निकाल्न पर्छ भन्दाखेरि यसलाई डिरेक्सन फर्काइदिउँ भने, यसको डिरेक्सन फर्काइदिउँ भनेको यो तलबाट गयो भने यसलाई माइनस गरिदिउँ भने के हुन्छ भन्दाखेरि यो माथिको डिरेक्सनमा जान्छ। त्यही भएर यसको यो टोटल रिजल्टेन्ट हामीले कसरी लेख्न सकिन्छ, भिएल माइनस भिसी लेख्न सक्यो कि सकिन। ल यसले चाहिँ ल सपोज गरिदिउँ, मैले के भने भिएल भन्दा भिसी बढी छ भनेको यो अब 90 छ भने सपोज गरेको यो एक्ज्याक्टली यो होइन 90 छ, ल यो सपोज 80 छ भने त योभन्दा यो माथि गयो भने 90 माइनस 80 यसको रिजल्टेन्ट निकाल्न पर्यो भने यसरी निकाल्न पायो कि पाइएन, पाइयो नि है, पाइयो है। यो निकाल्न भिएल माइनस भिसी गरेर यो ओपोजिट डिरेक्सन भएको कारणले सेम 180 डिग्री भएको कारणले ओपोजिट डिरेक्सनमा भएको कारणले हामीले के गर्यौँ त भन्दा यसलाई माथि लैजाउँ, जसको चाहिँ भिएल माइनस भिसी भनेर लेख्यौँ है। अब त हाम्रो अझ यस्तो कम्प्लिट तिनवटा डिरेक्सन थियो, अब त एउटै डिरेक्सन हुने, दुईवटा डिरेक्सन हुने भयो, यो डिरेक्सन र यो डिरेक्सन। अब हामीले कसरी गर्न पर्यो भन्दाखेरि है, अब सपोज गरिदिउँ यो तलकोलाई इग्नोर गरिदिउँ है, यो तलको छैन भनिदिउँ, यसलाई यसरी फालिदिउँ है, तल थियो तर यसलाई चाहिँ हामीले उल्टाएर यतातिर गरिदिउँ, माइनस गरिदिउँ यता उल्टाएर है। त्यही भएर यो रिजल्टेन्ट कति आयो त हाम्रो भिएल माइनस भिसी आयो सपोज है। अब हेरौँ, अब मैले के भनेको थिएँ, हामीले योभन्दा अगाडिको क्यापेसिटर अरू योभन्दा अगाडिको भिडियोहरूमा के हेरेको थियौँ, क्यापेसिटर र रेसिस्टर अनि इन्डक्टर र रेसिस्टर यिनीहरूको भिडियोमा के हेरेको थियौँ भन्दाखेरि यदि ए छ बी छ है, या हामीले 11मा पढेको थियौँ, अनि त्यसको रिजल्ट दुईवटा भेक्टर छ, त्यसको रिजल्टेन्ट भेक्टर कसरी निकालिन्छ भन्दाखेरि यहाँबाट कुनै पनि एउटा भेक्टर निकाल्यो भने यसलाई आर भनेर रिजल्टेन्ट भेक्टर निकालिन्छ भनेको थियौँ नि हामीले हो। अब यसको पनि के गर्यौँ त भन्दा यहाँ बिचबाट के निस्क्यो त एउटा रिजल्टेन्ट भेक्टर निस्क्यो है, यसलाई चाहिँ है यो खालको चाहिँ रिजल्टेन्ट भेक्टर निस्क्यो। यो भेक्टर चाहिँ के हुन्छ त भन्दाखेरि रिजल्टेन्ट भेक्टर भनेको root under A square plus B square plus AB cos theta हो कि होइन। थिटा भनेको कति हो, फेज डिफरेन्स भनेको 90 डिग्री हो, 90 कस 90 भनेको त 0 हो है। यो भनेको एबी कस थिटा निकाल्नै परेन भनेको A square plus B square भनेको यो A square plus B square भनेको BL minus BC whole square अनि भिआर को स्क्वायर, यो लेख्न पाइयो कि पाइएन हो। यसरी के गरिन्छ यो टोटल रिजल्टेन्ट भेक्टरमा राख्न पाइन्छ। यही कुरा हामीले पछाडिकोमा डेरिभेसन गर्नुपर्छ है। ल यहाँसम्म बुझ्यो होला है हजुरहरूले सबैले। ल अब हेरौँ, अब AC circuit containing inductor capacitor and reactance in series, सिरिजमा राख्यौँ भने यो खालको डायग्राम भयो है। यो यसकोमा यसलाई भिएल भिआर भिआर भिएल भिसी भिआर भयो, यो एसी करेन्ट थ्रु भयो। अनि यहाँ हाम्रो के थियो, तल भिसी थियो, यहाँ हामीले बुकहरूमा दिएको यस्तो खालको डायग्राम छ कि हजुरहरूको, माथिको चाहिँ भिएल छ तर भिसी छ, अनि यो भिसीलाई माथि लगेर हामीले के गरेको भिएल माइनस भिसी गरेको यो, अनि यो त हाम्रो भिआरै छ, किनभने करेन्टसँग यसले के बनाउँछ त, के बनाउँछ यसले ठ्याक्कै सेम फेजमा हिँड्छ भनेर भिआर यतै थियो, यो 90 डिग्री यता गरेर हामीले गरेको हो नि त होइन। अनि यो हामीले रिजल्टेन्ट के निकाल्यौँ, डी ओडी हामीले के निकाल्यौँ, रिजल्टेन्ट भेक्टर निकाल्यौँ। यो भेक्टर, यो रिजल्टेन्ट भेक्टर यो निकाल्ने प्रोसेस हामीले 11मा पढिसकेको थियौँ है ट्रायङ्गल लमा है, यो कुरा चाहिँ हामीले। अनि जसमा चाहिँ ओडी भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि root under A square plus B square हुन्छ है। अब हेरौँ ल यहाँ गरौँ है, अब सानो ल्याङ्ग्वेज पार्ट अनि सुई सुई चाहिँ गरिन्छ। अब Consider an alternating EMF RMS value E है, जसको RMS value E छ भने applied through a series combination of inductor L, capacitor C, resistor R coma हामीले के गर्यौं, यसलाई राखिदियौं को इन्डक्टरमा हामीले एप्लाई गरिदियौँ भने I be the RMS value of the circuit, PD across the resistor is given by, यो यसको एक्रोसमा हुने पोटेन्सियल डिफरेन्स, रेजिस्टरको एक्रोसमा हुने पोटेन्सियल डिफरेन्स के लेख्न सकिन्छ, VR is equal to I into R। I भनेको यहाँबाट बग्ने करेन्ट, आर भनेको यो रेजिस्टर कतिले ओपोज गर्छ है, त्यो कुरा भयो। अब हामीले यही केसमा के केमा झिक्न पर्छ भन्दाखेरि तिनटैमा झिक्न पर्यो है। एकैछिन है, यो चाहिँ हामीले केमा झिक्न पर्यो, तिनटैमा झिक्न पर्यो। ल अब पोटेन्सियल एक्रोस रेजिस्टर यसको निकाल्यो हामीले है, अब यसको निकाल्यौँ, यसको निकाल्यौँ है। Similarly potential difference across the inductor निकालौँ पहिला। Inductor is given by inductor है VL is equal to IXL है। यसलाई यस्तो गरौँ न, यसलाई इक्वेसन I दिउँ, यसलाई इक्वेसन II दिउँ है। यो XL भनेको हाम्रो के हो, यो रियाक्टिभ इम्पिडेन्स हो कि होइन, यो के अरे इन्डक्टिभ रियाक्टेन्स हो कि होइन। XL भनेको हामीले के लेखेको थियौँ, ओमेगा L है, ओमेगा भनेको 2 पाई एफ गरेर निकालेको हो कि होइन हो। यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हामीले त्यही भयो, योभन्दा अगाडि नै निकालेको थियौँ हामीले है, एसी करेन्ट थ्रु the इन्डक्टरमा निकालेको थियौँ है। त्यही भएर सबै हामीले लेक्चर हेऱ्यौँ भने बुझिन्छ कि के कहाँ कसरी आयो भनेर है। अगेन पिडी एक्रोस, अब हामीले इन्डक्टरको निकाल्यौँ, अब चाहिँ हामीले के को निकाल्न पर्यो, capacitor is given by VC is equal to हाम्रो कति हुन्छ IXC है। यसलाई इक्वेसन 3 दिउँ। XC भनेको के हो हाम्रो capacitive reactance 1 by omega C, यो निकालेको हो कि होइन हामीले त्यो योभन्दा त्यो एसी थ्रु the capacitive भन्ने पार्टमा है। यसरी हाम्रो के आयो, भोल्ट पोटेन्सियल डिफरेन्स एक्रो यसमा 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 भनेको भिएल को भ्यालु आयो, भिसी को भ्यालु आयो र भिआर को भ्यालु आयो है। ल अब यो तिनटालाई कम्बाइन गरिदिउँ न, हो यो हेऱ्यो डायग्राम बनाउनु पर्छ है, यो डायग्राम, त्यही भएर now the resultant of OA and OC is given by OD which is, अब हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि यो माथिकोलाई के VL minus BC भन्थ्यौँ, अनि यसलाई चाहिँ हामीले के भन्यौँ OB भन्थ्यौँ, यसलाई चाहिँ OA भन्थ्यौँ, रिजल्टेन्ट के भन्थ्यौँ OD भन्थ्यौँ है, OA OC है, OC भन्थ्यौँ यसलाई। OC भनेको के हो हाम्रो, OC भनेको VL minus BC भयो हो कि होइन, यो VL minus BC भयो। अनि OA हाम्रो के भयो, यो OA हाम्रो के छ, OA हाम्रो के छ BR छ, रिजल्टेन्ट हाम्रो के छ OD छ है। यसलाई चाहिँ हामीले के पनि लेख्यौँ भन्दाखेरि यसलाई चाहिँ E भनेर सपोज गरिदिउँ, रिजल्टेन्टलाई E भनेर राखिदिउँ है, अनि यसलाई चाहिँ भेक्टर फर्म हटाइदिउँ भने। त्यही भएर हामीले कसरी निकाल्न सकिन्छ रिजल्टेन्ट भेक्टरलाई, that is OD is equal to root under root OA square plus OC square or E is equal to under root, अब यहाँ हेर्नु है, OA plus OC है, OA plus OC यो रिजल्टेन्ट भेक्टर के। अब हाम्रो OC कति छ त भन्दा VL minus BC छ है। OA हाम्रो कति छ, OA कति छ हाम्रो, OA भनेको VR छ है, OA भनेको VR छ है, भनेको VR square plus अनि VL minus BC को स्क्वायर, यो हो कि होइन, हो अब्भियसली हो। Or E is equal to root under root, अब VR भनेको कति हो हाम्रो, VR यहाँ छ, IR छ कि छैन VR भनेको, अब त्यही भ्यालुहरू राखिदिनु के, I square R square plus VL हाम्रो कति छ, IXC है माइनस I के हो हाम्रो, आई के हो XC को स्क्वायर हो है, आइसी को स्क्वायर भयो। अब यसो गरिदिउँ, यसलाई चाहिँ E is equal to, अब यहाँ I square हो कि होइन, यहाँ पनि I square आउँछ कि आउन, यहाँ पनि के आउँछ त हाम्रो I square आउँछ कि आउन हो। यो I square I square I square के गरिदिउँ त अगाडि बाहिर निकालिदिउँ, अनि बाहिर निकाल्दा आई स्क्वायरलाई यो रुटले काटिन्छ र के हुन्छ आई मात्र रहन्छ। त्यही भएर root under R square plus XL minus XC को होल स्क्वायर है। यो यहाँ पनि I square भयो, यहाँ पनि I square भयो, दुईटाको कमन आयो, अनि यहाँ पनि I square भयो, कमन आयो, सबै कमन अगाडि ल्याएर राखिदिएको हो, अरू केही पनि गरेको छैन। अर अब आईलाई यहाँ राखौँ, यसलाई तल झारिदिउँ न, or I is equal to E by root under R square plus XL minus XC को होल स्क्वायर। यसलाई चाहिँ हामीले के नेम दिउँ भन्दाखेरि is equal to E by Z भनिदिउँ न यसलाई है। यसलाई चाहिँ हामीले के लेखिदिएको जेड, जेड भनेको के हो त हाम्रो इम्पिडेन्स हो, where Z is equal to root under R square plus XL minus XC को होल स्क्वायर है, XL minus XC को होल स्क्वायर is called के हो त यो इम्पिडेन्स अफ the circuit है ना हो है। अब फेज निकाल्न पर्यो, यो दुईटाको बिचको हेऱ्यो फेज निकाल्नु पर्यो नि त। यो रिजल्टेन्ट के हो त, यो कति फेज हुन्छ त, यो निकाल्न पर्यो कि परेन? यो निकाल्न के हुन्छ भन्दा फाइ भनेर हामीले सपोज गरिदिउँ। If phi is the phase difference between current र इएमएफ, यो इएमएफ र करेन्टको बिट्विनमा चाहिँ यो ई भनेको इएमएफ हो, यो आई भनेको करेन्ट हो, यो इएमएफ भनेको ई भयो। यो दुईटाको बिचमा फेज फाइ छ भने यसको फेज डिफरेन्स कति हुन्छ भनेको फेज डिफरेन्स निकाल्ने कसरी हो, tan theta is equal to है, कसरी यसको एङ्गल निकाल्ने, tan theta is equal to हाम्रो पी बाई बी हो कि होइन, पी भनेको यसको ओपोजिट पी भनेको के हो, ई भयो, यो डिए हो कि होइन, डिए भनेको के हो, हेऱ्यो के हो हाम्रो ओसी हो कि होइन, ओसी भनेको के हो हाम्रो भिएल माइनस भिसी हो कि होइन, किनभने यो र यो इक्वल हुन्छ नि त, हो कि होइन। अनि अर्को चाहिँ हाम्रो बी भनेको के हो, ओए हो कि होइन, भनेको ओआर, ओआर भनेको हाम्रो भिएल माइनस भिसी आयो, यता भिआर आयो, किनभने ओए भनेको बेस भयो, पी भनेको यो भयो है। यो बुझ्नुभयो होला। अनि टेन थिटालाई हामीले के लेख्न पर्यो, टेन फाइभ भनेर लेख्न पर्यो, भिएल माइनस भिसी यसरी आयो है। है ल, त्यही भएर now if phi be the phase difference between EMF and current, then tan phi is equal to tan phi VL minus VC by के हुन्छ हाम्रो VR हुन्छ। या यसलाई हामीले के लेख्न पाइयो, IXC IXL minus IXC by के हो त IR। अब I common लिएर काटिदिउँ भने XL minus XC by R मात्र भयो, किनभने त आईलाई कमन लिएर काटिदिउँ भने भनेको हाम्रो कति हुने भयो, देयरफोर फाइ निकाल्नु छ नि त हाम्रो, phi is equal to 10 minus 1 अनि XL minus XC by R भयो, हो कि यहाँ हाम्रो यो आईलाई यो कमन यो आईलाई चाहिँ हामीले बाहिर निकाल्ने भने त माथि र तलको काटिन्छ र निस्किन्छ है। ल यसरी के हुन्छ हाम्रो यो फेज एङ्गल पनि यसरी आउँछ है। यो पनि हजुरहरूले बुझ्नु पर्यो। ल यसको चाहिँ वेभ फर्म चाहिँ छैन, बुक डायग्राममा देखाएको छैन, त्यो देखाउन नि पर्दैन। बरु यसमा चाहिँ के के छ भन्दा केसेसहरू छ, हजुरहरूले ध्यान दिएर हेर्नु भने केस भनेको कस्तो भन्दाखेरि if XL is greater than XC है, phi is भनेको phase angle, phase phi is positive, that is EMF lead current and the current is called inductor dominant circuit। भनेको यसलाई चाहिँ के भन्नु भन्छ भन्दाखेरि EMF leads current and the circuit is called inductor dominated circuit है। अब यो कसरी हजुरहरूले कसरी लेख्यो भन्नुभयो होला है। अब यदि एक्सएल हामीले सुरुमा सपोज के गरेको थियौँ भन्दाखेरि सपोज गरिदिउँ यो ठुलो छ भनेर हामीले सपोज गरेको हो कि होइन, सपोज गरिदिउँ यो भन्दा यो ठुलो छ, त्यही भएर भिएल माइनस भिसी भनेर निकालेको हो कि होइन। अब भिसी खालि भिएल यही ठुलो होला भन्ने छ त नि, कहिलेकाहीँ त यो ठुलो होला नि त भनेको यो तलतिर राखिदिउँ न, भिसी माइनस भिएलबाट नि गर्न सकियो नि त, हो कि होइन। यदि अहिले हामीले गरे अनुसार भिएल माइनस भिसी यही ठुलो भयो भने है, भनेको यो इन्डक्टिभ रियाक्टेन्सको के त भन्दाखेरि यही ठुलो भयो भने, यो एक्सएलै ठुलो भयो भने के हुन्छ त, यो फाइ के हुन्छ त हाम्रो पोजिटिभ हुन्छ। यो फाइ चाहिँ हाम्रो के हुन्छ पोजिटिभ हुन्छ। भनेको इएमएफले के गर्छ करेन्टलाई लिड गर्छ, इएमएफले के गर्छ करेन्टलाई, किन भन्दा यो पोजिटिभ भयो भने यो माथि गयो भने त यो करेन्ट र आई भयो भने यो माथिको पोजिटिभ भनेको इएमएफले लिड गर्ने हो, करेन्ट भनेको यो करेन्टलाई इएमएफले लिड गर्ने हो कि। यो भनेको यता माथि 90 भनेको त के हो भन्दाखेरि हाम्रो यति फेज या हामीले sine omega t plus pi by 2 अनि यहाँ ठिटा माथि हुन्छ जसले गर्दा इएमएफ लिड हुन्छ करेन्ट भन्दा भनेको थियौँ नि हामीले, हो। त्यहाँ माथितिर भयो भने यो पोजिटिभ हुन्छ, करेन्टलाई के गर्छ त लिड गरेको हुन्छ, भनेको अगाडि बढ्छ कि इएमएफ भन्दा यो करेन्ट भन्दा इएमएफ के हुन्छ बढी हुन्छ या पोजिटिभ हुन्छ है। यसलाई चाहिँ के भन्न मिल्छ जसलाई भन्दाखेरि इन्डक्टर डोमिनेटेड सर्किट, किनभने इन्डक्टरको के छ त रियाक्टिभ इन्डक्टर के छ त बढी छ है, भनेको यसको इन्डक्टरले डोमिनेन्स गरेको हुन्छ है। अब सेकेन्ड केसमा if XC भन्दा सरी एक्सएलै भन्दा यदि एक्सी ठुलो भयो भने त फाइ के भयो माइनस पोजिटिभ, यहाँ मैले लेखिनँ है, माइनस नेगेटिभ भयो भनेको इएमएफ के हुने भयो ल्याग हुने भयो है। इएमएफ लिड हुन्न कि इएमएफ के हुन्छ त इएमएफ के हुन्छ ल्याग, करेन्टलाई के गर्छ ल्याग गर्छ, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि क्यापासिटर डोमिनेटेड सर्किट है। इएमएफ ल्याग हुन्छ, किन ल्याग हुन्छ भन्दाखेरि यो किन भन्दा यो नेगेटिभ आउनु बित्तिकै यो माथिको डिरेक्सन के हो, यो पोजिटिभको डिरेक्सन हो, यो तलको डिरेक्सन के हो नेगेटिभको डिरेक्सन हो। यो नेगेटिभको डिरेक्सन भन्नुको कारण के हो भन्दाखेरि यो इएमएफ के हुँदो रहेछ भन्दाखेरि यतातिर यो रिजल्टेन्ट भेक्टर यता आउन्न कि रिजल्टेन्ट भेक्टर यतातिर आउँछ के, यो नेगेटिभ भयो भने, यदि यो बढी यो कम भयो भने है रिजल्टै फरक आउने भयो नि त। यो अगाडि पो हामीले के अरे यो पो बढी छ, यो बढी छ, यो कमी छ भने हामीले रिजल्टेन्ट यता निकाल्यौँ। अब यो बढी भयो भने त रिजल्टेन्ट यता आउने भएन त नि, किनभने भिसी माइनस एल हुने भयो, अनि योसँग गर्दाखेरि ठ्याक्कै यो डायग्राम यता बन्यो भने यता बन्छ र के हुन्छ ठ्याक्कै ओपोजिटको डिरेक्सन हुन्छ। यो ओपोजिटको डिरेक्सन भनेको के हो, यो नेगेटिभ भ्यालु, नेगेटिभ भ्यालु भनेको के हो ल्याग गर्ने भनेको इएमएफ के हुन्छ ल्याग गर्छ, करेन्ट के हुन्छ पहिला हिँड्छ, माथि भयो भने करेन्ट ढिलो हिँड्छ, इएमएफ छिटो हिँड्छ, तल भयो भने इएमएफ ढिलो हुन्छ, करेन्ट के हुन्छ अगाडि हिँड्छ, जसले गर्दा के हुन्छ ल्याग हुन्छ र यसलाई चाहिँ के भन्छ भन्दाखेरि क्यापेसिटिभ डोमिनेट करेन्ट है। अब अर्को हेरौँ, यदि थर्ड केसमा यदि एक्सएल र एक्सी के भयो इक्वल भयो, यो र यो इक्वल भयो भने यहाँ के हुन्छ भन्दाखेरि भनेको यो र यो इक्वल भनेको 0 भयो, 10 माइनस 1 0 भने 0 बाई हाम्रो 0 बाई समथिङ भनेको इन्फिनिटी, 10 इन्फिनिटी भनेको 0 भयो, भनेको फाइ के हुने भयो हाम्रो, फाइ के हुने भयो, फाइ is equal to 0। अनि इएमएफ र करेन्ट चाहिँ के हुने भयो सेम फेजमा हुने भयो, EMF and current are in same phase and the circuit is called non-reactive हुने भयो के, नन के हुने भयो, रिएक्टिभ or resistive circuit हुने भयो है। यो एउटैमा भनेको यदि यो दुईटा इक्वल भयो भने जिरो हुन्छ, यदि फेज चाहिँ यता पो हाम्रो पोजिटिभ हुँदा यता माथितिर रिजल्ट आयो नि त, यता आउँदा अब हाम्रो फेजै के भयो, जिरो आयो, फेजको भ्यालु के आयो, जिरो भनेको त यो यही डिरेक्सनमा हुने भयो नि त, हो कि होइन? पहिले पो माथि र तल आउँथ्यो, अब त हाम्रो माथि र तल नआएर फेजको भ्यालु जिरो भनेको त यही डिरेक्सनमा हुने भयो के, भनेको यो दुईटा इक्वल भयो, एक्सएल र एक्सी इक्वल भयो भने यो दुईटा के हुने भयो, सेम फेजमा के हुने भयो, EMF of current in the same फेजमा हुने भयो, जसलाई चाहिँ हामीले जुन सर्किटलाई हामीले नन रिएक्टिभ या रेसिस्टिभ सर्किट भनेर भन्छौँ है। यसमा कुनै पनि रिएक्टिभ हुने भएन कि है, कुनै अगाडि बढ्ने कुनै पछाडि बढ्ने, ल्याग हुने या लिड गर्ने त्यस्तो कुनै पनि हुने भएन, non reactive or resistive circuit भन्छ है। यस्तो यो तिनवटा केसेस हुन्छ है, यो पनि हजुरहरूले बुझ्न पर्यो है। ल बुझ्नुभयो होला हजुरहरूले यहाँसम्म है। अब हामी हेरौँ इम्पिडेन्स र एडमिटेन्स भनेको के हो है। इम्पिडेन्स हजुरहरूले बुझ्नुभयो होला, the total electric opposition offered by LCR circuit to the alternative current is known as impedance and it is denoted by Z है। यो हामीले अगाडि यो टोटल ओपोजिसन यो हामीले निकालेको थियौँ नि, हेऱ्यो, यसलाई चाहिँ इम्पिडेन्स भनेको यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि टोटल ओपोजिसन। हामीले पहिला सानसानोतिर के गर्थ्यौँ, हामीले यदि यहाँ सरी यहाँ एसी करेन्ट निकाल्यौँ, यहाँ यदि रजिस्टर निकालिदियौँ भने यहाँ रेजिस्टेन्सले या रजिस्टरले के गर्छ, करेन्टलाई ओपोज गर्छ भन्थ्यौँ नि। तर इन्डक्टरले पनि ओपोज गर्दो रहेछ, हाम्रो क्यापेसिटरले नि ओपोज गर्दो रहेछ, यो पनि ओपोज गर्दो रहेछ, यो यसले पनि ओपोज गर्छ होइन। अब यो तिनटाले हामीले करेन्टमा यो एसी करेन्टमा हामीले राख्यौँ र यो टोटललाई जोड्यौँ भने हो यो टोटल जोड्दाखेरि कतिले ओपोज गर्दो रहेछ त भन्नेलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि इम्पिडेन्स भन्दो रहेछ, जसको भ्यालु हाम्रो कति आउँदो रहेछ त भन्दा यो Z is equal to root under R square plus XL minus XC हो, त्यसलाई नै हामीले के भन्दो रहेछ, इम्पिडेन्स भन्दो रहेछ के है। त्यो कुरो बुझ्नु पर्यो। अनि यसलाई चाहिँ केले डिनोट गर्दो रहेछ, जेडले। In general impedance of three component resistor, inductor, XL, यसलाई एक्सएल भन्छ, क्यापेसिटिभ रियाक्टेन्स एक्सी है, where XL and XC are opposite to each other in series circuit, the total reactance is taken as plus minus XL minus XC है। यो दुईटा मैले के गरेको थिएँ, यदि यस्तो हुन्छ त डायग्राम है, यता भिआर छ भने यता हाम्रो भिएल छ, यता भिसी छ भने यो दुईटा के हुन्छ, ओपोजिट डिरेक्सनमा भएको कारणले यसको यो दुईटाको टोटल रियाक्टेन्स के हुन्छ त भन्दाखेरि एक्सएल माइनस एक्सी है। यो हामीले निकालेको थियौँ, यो हामीले पछाडि निकालेको थियौँ है। यो टोटल रियाक्टेन्स कति हुन्छ, एक्सएल माइनस एक्सई, यो हेऱ्यो खालको हुन्छ है, एक्सएल माइनस एक्सी हुन्छ भनेको है। ल के पनि होइन, हामीले what is impedance भनौँ भने यहीँसम्म भने हुन्छ है। इम्पिडेन्स भन्यो भने यहाँबाट यहाँसम्म भने हुन्छ र डिनोटेड बाई जेड भन्ने हुन्छ है। यो भनेको कति त्यो सर्किटको चाहिँ टोटल रियाक्टेन्स कति कति हो भनेर मात्र भनेको यो। अनि अर्को चाहिँ एडमिटेन्स भन्दो रहेछ यसलाई है। एडमिटेन्स भनेको के हो भन्दाखेरि the reciprocal of impedance of circuit is called admittance भन्दो रहेछ। एडमिटेन्स भनेको A is equal to 1 by Z है। 1 बाई जेड भनेको के हो, इम्पिडेन्सको के हो त रेसिप्रोकल हो, जसको चाहिँ हाम्रो युनिट के हो, ओम हो। र एडमिटेन्सको इम्पिडेन्सको युनिट इम्पिडेन्सको चाहिँ जेडले डिनोट गर्छ र त्यसलाई चाहिँ ओम भन्छ। र एडमिटेन्सलाई केले डिनोट गर्छ, एले डिनोट गर्छ र त्यसलाई ohm minus 1, reciprocal of ohm या इमो अर सिमेन है, साइमन है, साइमन भन्दो रहेछ। अब है यो बुझ्नु है मिलाएर, यो प्रोनाउन्सिएसनमा प्रोनाउन्सिएसन अलिकति रङ हुनसक्छ हो। यसरी के हो त हाम्रो इम्पिडेन्स र एडमिटेन्स पनि एलसिआर सर्किटको सकियो है, बुझ्नुभयो होला है। इम्पिडेन्स भनेको टोटल रियाक्टेन्स र यसको रेसिप्रोकललाई, यसैको रेसिप्रोकललाई एडमिटेन्स भन्दो रहेछ है। ल ल सक्यो है। अब हाम्रो एलसिआर को सिरिज है, एसी करेन्ट थ्रु एलसिआर सिरिजको चाहिँ हाम्रो फिनिस भयो। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र यो पुरै एसी करेन्टको चाहिँ पुरै हेर्नुहुन्छ भने तल लिङ्क तल छ डिस्क्रिप्सनमा, यसको प्लेलिस्ट, यो प्लेलिस्टमा गएर हेर्नु होला। त्यहाँ चाहिँ पुरै यसको बारेमा मैले सानो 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 गरेर मैले डिटेलली के गरेको छु, एक्सप्लेन गरेको छु, हजुरहरूले त्यहाँ गएर हेर्नु होला। र हाम्रो सोसल मिडिया है, मैले फेसबुक, इन्स्टाग्राम अनि टिकटकको लिङ्क चाहिँ के छ त भन्दाखेरि तल छ, त्यहाँ गएर पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, मलाई पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ। कुनै कुराहरू हजुरले बुझ्नु भएन, अझै बुझ्नु भएन, अझै बुझाउनु पर्यो भने नि म फेरि त्यसको भिडियो बनाउने छु। हजुरहरूले केही बनाउनु भनेर रिक्वेस्ट गर्नुभयो भने र अब आउने दिनहरूमा मैले कस्तो खालको भिडियो या के के बनाउने भनेर पनि हजुरहरूले त्यहाँ मलाई भन्न सक्नुहुन्छ है। ल आजलाई यति नै। अब नयाँ टपिक, हामीले नयाँ टपिक, नयाँ भिडियो, नयाँ लेक्चर अर्को दिन भेटौँला। आजलाई नै यति। Thank you.